जेनजी आन्दोलनपछि नेपालको राजनीतिक कोर्स परिवर्तन भएको छ। बदलिदो राजनीतिसँगै ठूला दलका शीर्ष नेताहरू विश्राम लिँदै नयाँलाई अवसर दिने अपेक्षा गरिएको थियो, तर तिनीहरू बदलिएनन्। उनीहरू अहिले पनि पार्टी सत्ता र संसदीय राजनीतिमा सक्रिय रहन विभिन्न तिगडम गरिरहेका छन्। बरु राजनीतिमा अझै सक्रिय हुन सक्ने केही नेताहरूले नयाँलाई अवसर दिने भन्दै विश्राम लिएका छन्।
नेकपा एमालेको 11औं महाधिवेशनमा 7 दशक पार गरेका नेताहरूबीच नेतृत्वको लागि प्रतिस्पर्धा चल्दैछ। वर्तमान अध्यक्ष केपी शर्मा ओलीले विधान नै परिवर्तन गरेर अध्यक्षमा पुनः दोहोरिने कसरतमा छन्। दुई कार्यकाल मात्र अध्यक्ष बन्न पाउने विधानको व्यवस्थालाई संशोधन गरेर तेस्रो पटक अध्यक्षमा उम्मेद्वार बन्नेपछि प्रष्ट भएको छ कि ओली अन्तिम सास फेरुन्जेलसम्म पनि पदमै रहन चाहन्छन्। तर त्यही एमाले भित्रैका तीनजना शीर्ष नेताले सक्रिय राजनीति नगर्ने घोषणा गरेका छन्। सक्रिय राजनीतिबाट अलग हुने घोषणा गर्ने नेताहरूमा उपाध्यक्ष द्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्य तथा पार्टी अनुशासन आयोगका अध्यक्ष केशव बडाल हुन्। एमालेको जारी महाधिवेशन अन्तर्गत बन्द सत्रमा बोल्दै गेवाली, शाक्य र बडालले अब सक्रिय राजनीति र औपचारिक नेतृत्वबाट बिदा लिएर आफ्नो अनुभव र ज्ञानका आधारमा पार्टीलाई योगदान गर्ने प्रतिबद्धता व्यक्त गरे। तीन नेताले स्वैच्छिक अवकाश रोजेर नेतृत्वको लागि रस्साकसीमा रमाउनेहरूका लागि उदाहरण बनेका छन्। नेपाली काङ्ग्रेसमा पनि केही नेताहरूले नयाँलाई अवसर दिने भन्दै धमाधम चुनाव नलड्ने घोषणा गरेका छन्। भदौ 23 र 24 गतेको जेन्जी पुस्ता आन्दोलन र त्यो आन्दोलनले पुराना पार्टीहरूमा रूपान्तरण तथा पुस्तान्तरणको सन्देश दिएको भन्दै काङ्ग्रेसका केही नेताहरूले आम चुनाव नलड्ने घोषणा गरेका हुन्। सहमहामन्त्री बद्री प्रसाद पाण्डेले प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक तथा राष्ट्रिय सभा कतैतर्फ पनि उम्मेदवारी नदिने घोषणा गरेका हुन्। 52 वर्षीय उनी जेन्जी आन्दोलन हुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। आम चुनाव नलड्ने निर्णयमा पुगेका अर्का नेता हुन् केन्द्रीय सदस्य राजेन्द्र कुमार केसी। केसी 2070, 74 र 79मा काठमाडौँ 10बाट निर्वाचित भएका थिए। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनाव लडेकोले यस क्षेत्र चर्चामा थियो। केसीले प्रचण्डलाई पनि हराएका थिए। अर्का केन्द्रीय सदस्य जीप छिरिङ लामाले पनि आफू चुनाव नलड्ने घोषणा गरेका छन्। आम चुनाव नलड्ने घोषणा गर्ने मध्ये पूर्व कृषि मन्त्री समेत रहेका धादिङ काङ्ग्रेस सभापति रामनाथ अधिकारी पनि छन्। अधिकारीले जेन्जी पुस्ताको आन्दोलनको भावना अनुसार अब आफू आम निर्वाचनमा उम्मेद्वार नहुने घोषणा गरेका हुन्। तर त्यही काङ्ग्रेसभित्रै 7 पटक चुनाव जितेका सभापति शेरबहादुर देउवा अन्तिम पटक भन्दै डडेलधुराबाट 8औं पटक चुनाव लड्ने तयारीमा छन्। जेन्जी विद्रोहमा घर जल्यो, श्रीमान श्रीमतीले नै कुटाई खाए। त्यसपछि पार्टी राजनीतिमा ओझेल पर्ने संकेत दिँदै सभापतिमा सक्रिय नरहेर पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति बनाएका देउवाले प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन लड्न खोजेपछि आलोचना भइरहेको छ। 8औं पटक चुनाव लड्ने तयारीमा पूर्व उपसभापति विजय कुमार गच्छदार पनि छन् भने काठमाडौँ 1मा प्रकाशमान सिंह 5औं पटक चुनाव लड्ने तयारीमा छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विभिन्न तिगडम गर्दै पार्टी एकताको नाममा महाधिवेशन सार्न सफल भएका छन्। उनी अब संसदीय निर्वाचनको लागि सुरक्षित स्थानको खोजीमा छन्। यसरी बदलिनुपर्ने नेता नबदलिए पनि केही नेताहरू बदलिएर राजनीतिमा इमान्दारिताको सन्देश दिएका छन्।